नमस्ते, कथा बटुवामा तपाईलाई स्वागत छ। कथा बटुवाको कथा श्रृङ्खलामा हामीले निरन्तर कथा वाचन गरिरहेका छौँ। आज भने हामीले फरक कथा लिएर आएका छौँ। आज हामीले किन बदलिन्छन् बिरुवाका रङ भन्ने एउटा जानकारी लिएर आएका छौँ। जीबगाथा नामक पुस्तकबाट साभार गरिएको यो जानकारी तपाईका लागि पक्कै पनि नयाँ कथा हुनेछ भन्ने विश्वास लिएका छौँ। आउनुस् अब सुरु गरौँ। किन बदलिन्छन् बिरुवाका रङ? शरदकाल लाग्नासाथ धेरै रुख बिरुवाका पात बदलिएर राता, पहेँला, फुस्रा बन्छन्। यसले धेरैलाई कुतूहल जगाउँछ, किन अकस्मात पातहरूले रङ बदले? शरदकाल लाग्दैमा के हुन्छ त? उसो भए शरदकाल लाग्दा हाम्रो कपाल चाहिँ किन सधैँ कालोको कालै रहन्छ? यो खुल्दुली र उत्सुकताभित्र ठुलै रहस्य लुकेको छ भन्ने धेरैलाई जानकारी हुन्न। यस्तो उत्सुकता सामान्य मानिसलाई मात्र होइन, वैज्ञानिकका लागि पनि रहँदै आएको छ। यसमा वनस्पति, जीवजन्तु र रसायनशास्त्रको ठुलो रहस्य छ। शरदकालका रुख बिरुवा पात रहरले रातो, पहेँलो, निलो वा अन्य रङ बदलिने होइनन्। लाज वा डरले अनुहार रातो बनाएका पनि होइनन्। रुख र बिरुवाले रङ बदल्न विभिन्न खाले रसायन खेलाउन थाल्छन्। रुख बिरुवाको रङ बदलिनु भनेको एकातिर शक्ति बदलिनु हो भने अर्कोतिर कुनै शक्ति वा रसायनको कमी हुनु पनि हो। टानिन्स, सान्थोफिल र कारोटिनेट जस्ता तत्त्वका कारणले गर्दा नै रुख बिरुवाका पात झर्ने गर्छन्। जब वसन्त र हिउँद सुरु हुन्छ तब रुख बिरुवामा टन्न पालुवा लाग्छन्। उजाड वन पुरै हराभरा हुन्छ। त्यसको अर्थ के हो भने रुखले आहारा लिन थाल्छ। त्यसपछि ती रुख बिरुवाका पातमा क्लोरोफिल तत्त्व भरिँदै आउँछ। त्यसले नै वनभरि हरियो रङ पोतेर हरियाली पारिदिन्छ। अर्थात् बिरुवा र पातमा हरियो रङ भरिने क्लोरोफिल सञ्चार गरिदिन्छ। क्लोरोफिल बिरुवाको मखुन्डो जस्तै हो, अर्थात् वास्तविकता छोप्ने अल्पकालीन ढकनी जस्तो हो यो। किनभने बिरुवाले मौसम बदली भएको थाहा नपाउन्जेल, महसुस नगरुन्जेल त्यो हरियो रङ रहिरहन्छ। जब रुख बिरुवाले मौसम बदलिएको थाहा पाउँछन् तब त्यो क्लोरोफिलले बनाएको हरियो रङ अर्थात् त्यो मुखुन्डो झर्छ। मौसम बदली सुरु भएपछि बिरुवाले क्लोरोफिल उत्पादन गर्न छोड्छ, अन्य रङ सक्रियतापूर्वक देखा पर्न थाल्छन्। अचम्म के छ भने हामी मानिस र अन्य घरपालुवा जीवजन्तुले मखुन्डो लगाएका बेला चिन्न सक्दैनौँ, तर रुख बिरुवाको हकमा ठ्याक्कै उल्टो जस्तो लाग्छ। किनभने हरियाली हुँदा महिनौसम्म चिन्न नसकिएका रुख बिरुवा पनि ग्रीष्म ऋतुमा रङ बदलिएपछि टाढैबाट प्रष्टसित चिनिन्छ। त्यसो त रुख बिरुवामा देखिने रातो, निलो, पहेँलो सबै रङ अलग अलग रासायनिक तत्त्वले बनेका हुन्छन्। यसरी बिरुवाका रङ बदलिने कारण हो जब छोटा दिन सुरु भई चिसो बढ्न थाल्छ तब रुखहरूले क्लोरोफिल नामक हरियो रङ उत्पादन गर्न छाड्छन्। घामको मात्रा घटेपछि धेरै रुख बिरुवामा विकास वा उत्पादनको क्रम घट्छ। पातको तल्लो भागमा हुने आप्सिसियन भनिने मसिना सेल सुक्न थाल्छन्। त्यसले गर्दा क्लोरोफिलको मात्रा घट्छ र फोटोसिन्थेसिस भनिने रङ बन्ने वा चहकिलो बन्ने क्रम रोकिन्छ। शरदकालमा देखिने अलग रङ बिरुवाले उत्पादन गर्ने होइन, बरु ती त वर्षभरि नै रुखका पातमा विद्यमान हुन्छन्। तिनलाई हिउँद र वसन्त ऋतुमा क्लोरोफिलले छोपेर राखेको हुन्छ। पहेँलो रङ हुनुमा कारोटेन भन्ने तत्त्वको भूमिका हुन्छ। हामीले खाने मकै, गाजर र फुलको पहेँलो भागलाई पहेँलो बनाउने पनि यही तत्त्व हो। चिनीको रङ इन्थोस्यानिन नामक तत्त्वले गर्दा सेतो बनाइदिन्छ। त्यो चिनीमा पुग्नु अघि वा उखुमा पुग्नु अघि पातमा जम्मा भएर बसेको हुन्छ। बिरुवामा भएका यस्ता रङ कसरी कुन मात्रामा देखा पर्छन् भन्ने कुरा बिरुवाको अम्लमा भर पर्छ। रुख बिरुवाले किन रङ बदल्छन् वैज्ञानिकहरूले अहिलेसम्म किटान गर्न सकेका छैनन्। प्रकृतिमा यसरी बदलिएको रङले के भूमिका खेल्छ? प्रकृतिलाई के फाइदा र बेफाइदा छ? किनभने कुनै कारण बिनै प्रकृतिले आफ्नो शक्ति र सामर्थ्य खर्च गर्नु भनेको दुर्लभ हो। केही खोज र अनुसन्धानले केही तथ्य भने बाहिर ल्याएका छन्। वैज्ञानिकहरूका अनुसार त्यसरी रङ बदल्नुमा बिरुवालाई खासै फाइदा हुन्न।
रङले बिरुवाको पातको जीवनचक्र समाप्त हुँदैछ भन्ने सङ्केत दिन्छ। सदाबहार रुखका पातहरूमा चिसोसित बच्ने एन्टिफ्रिजिङ तत्त्व हुन्छ। तिनमा मैनबत्तीले पानी तर्काउने जस्तो तत्त्व बेक्सी कोटिङ हुन्छ। त्यसैले चिसो र तातोबाट जोगाएर त्यो हरियो नै रहिरहन्छ। खास गरी ठुला पात भएका रुखसित त्यो नहुनाले ती झर्ने गर्छन्। तर त्यसरी झर्नु पहिले रुखहरूले आफ्नो नाइट्रोजन र फस्फोरसलाई बचाउने वा सञ्चित गरिसकेका हुन्छन्। शरद ऋतुको दाता तत्त्व हावापानीले जे हो उसलाई ती तत्त्वहरू सुरक्षित गरिसकेपछि पातहरूले रातो, पहेँलो, फुस्रो आदि रङ प्रदर्शन गरिरहन्छन्। क्लोरोफिलले हरेक मौसममा रुखका पातहरूलाई रङ भरिदिने काम गर्छ, तर प्रकाश संश्लेषणका लागि यौगिक तत्त्व फोटोसिन्थेसिस आवश्यक हुन्छ। यो एक रासायनिक प्रतिक्रिया हो जसले सूर्यको प्रकाशलाई कार्बोहाइड्रेटमा बदलिदिन्छ। त्यसो त शरद लाग्नासाथ धेरै ठाउँमा तिनका हरिया पात एकाएक राता हुन्छन्। किन? यसले वैज्ञानिकलाई एक शताब्दीसम्म आश्चर्यमा पार्यो, कुतूहल बनायो। नयाँ सिद्धान्तले भन्छ, रातो वर्णले पातको रस खान र गुड बनाउन आउने किराहरूलाई लखेट्छ। पातको रञ्जक वा रातो बनाउने पदार्थ पिगमेन्ट एन्थोसाइनिन भनिने रासायनिक तत्त्वले गर्दा बन्छ। त्यो रातोले किराहरूलाई त्यो रुख खान र बस्न अनुपयुक्त छ भनेर सतर्क गराउँछ। शत्रुले आक्रमण गर्न आउँदा सतर्क गराउन वा चेतावनी दिन छेपारा, भ्यागुता र पुतलीले विषाक्त रस फालिदिने चेतावनीको सङ्केत जस्तै हो। केही वैज्ञानिकले चाहिँ रातो रङले सूर्यबाट प्रकाशले पातलाई पुर्याउने क्षति बचाउँछ भन्ने तर्क पनि गरेका छन्। तिनको शारीरिक अवस्था फिजियोलोजीमा परिवर्तन हुने हुँदा जाडोयामको चिसो मौसममा पात छिटो क्षति हुन सक्ने अवस्थामा हुन्छन्। प्रस्तुत जानकारी हामी लेखक दधि सापकोटाको पुस्तक जीबगाथा गाँस बास र सहवास पुस्तकबाट साभार गरेका हौँ। अन्य केही जीवजन्तुका जानकारीहरू समेत हामीले यही युट्युब च्यानलमा अपलोड गरेका छौँ र गर्दै जानेछौँ। हामीसँग जोडिरहनुहोला। धन्यवाद।